आदरणीय पत्रकार महोदय, अहिले जेनजीको नाममा, आन्दोलनको नाममा जे जति प्रकारका हत्या हिंसा भए, के जेनजीले भ्रष्टाचारी र अपराधीहरूलाई उन्मुक्ति दिनु भनेको थियो? यही संविधानको शपथ ग्रहण गर्ने भनेर यही संविधानको चिरहरण गर्ने तपाईँ रामचन्द्र पौडेल, तपाईँ सुशीला कार्की, तपाईहरूले यो संविधानको रक्षा गरे भन्न लाज लाग्छ कि लाग्दैन? होइन, म भन्छु खरानीले खरानीको शपथ ग्रहण गरेर देश डढाउनेहरूलाई संरक्षण गर्नुभयो चुनौतीका साथ। 2082 भदौ 23 र 24 गते को जे घटना मुलुकमा भयो त्यसको जवाबदेही र जिम्मेवार को हो, किन भयो, हुनुको कारण के छ? यो कारणको बारेमा को मर्यो को बाँच्यो अहिले हिसाब कुरा गरौँला। भयो किन? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। 2047 सालको संविधानलाई पोलेर तपाईले यो वर्तमान संविधान कसको बलमा ल्याउनु भयो? संविधान सभाका सभासद साथीहरूसँग पनि मैले धेरै कुरा गरेको छु र अहिलेकै यो राजनीतिक दलका धेरै नेता अभिनेताहरूसँग पनि कुरा गरेको छु र यही आम सञ्चारमा पनि यो संविधानका पक्षधर साथीहरूसँग वाद विवाद गर्यो भने पनि त्यो ठिकै हुने थियो। यो नेपाली जनताले बनाएको संविधान हो, किनभने सम्पूर्ण नेपाली जनतालाई थाहा छ संविधान सभाको सिद्धान्त भनेको त्यो राजनीतिक दलको आधारमा निर्धारित हुँदैन। तर नेपालमा यो संविधान जारी हुँदा, म शब्दको लागि पनि ख्याल गर्नलाई ध्यान आकर्षण गर्न चाहन्छु, जारी हुँदा संविधान सभाका सदस्यहरूलाई फास्ट ट्र्याकबाट संविधान पारित गर्नलाई दलको हुइप लगाइयो। संसारमा संविधान सभामा दलको हुइप लाग्दैन। तपाईहरूले यो संविधान पढ्नु भएको छ भने यो संविधानको प्रस्तावनाको अन्तिम अनुच्छेदको एक लाइन म तपाईहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर संविधानमा लेखेको छ। संविधान सभाबाट पारित गर्नुभयो, कसले लेख्यो? 94% ओमकार परिवार बस्ने देशका हिन्दू राष्ट्रका अनुयायीहरूले गाई काट्न पाउनुपर्छ भन्ने संविधान लेखे होला? तपाईँ भन्न सक्नुहुन्छ, चुनौतीका साथ भन्छु म। अनि यो देश चार वर्ण 36 जातको फुलबारी हो, प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर राष्ट्र निर्माता, राष्ट्र निर्माण गर्ने राजा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा वीर पूर्वजले आर्जन गरेको यो नेपाल दिल्लीको बाह्र बुँदेमा, दिल्लीमा गएर बाह्र बुँदे समझदारी गर्दा अमेरिकाका लागि, नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी बाह्र बुँदे समझदारीको लिखत गर्दाखेरि साक्षी हुनुहुन्छ त्यहाँ, र त्यो पृष्ठभूमिबाट यो गणतन्त्रको यो संविधान आएको। र अहिले पनि यो नेपालको वर्तमान संविधान फिजिसियन संविधानविद, फिजिसियन नागरिक एस घाई, जो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका निजी संविधानविद सल्लाहकार हुन्, उनले नेपालको संविधानमा हामीले यो निर्णायकत्व जे जे काम कार्यवाही गरेका छौँ भनेर एन्टोनियो गुटेरेसलाई प्रतिवेदन दिएका छन्। र अहिले देशमा पृथ्वीनारायण शाहको शालिग ढालेर गाई काटेर क्रिया बसेको बाहुनलाई मुखमा हाल्नेहरू, अनि तिनीहरू नै महात्मा बुद्ध, गौतम बुद्धको जन्मस्थल, हाम्रो पवित्र जन्मस्थल लुम्बिनीलाई धर्मनिरपेक्ष देश बनाएर एन्टोनियो गुटरेस बोलाएर शान्तिको प्रार्थना गरेर राजा वीरेन्द्रको हत्या गर्ने त्यो कसुरदारहरू कहाँ छन्? नेपाली जनताले यसको बारेमा हिसाब राख्ने कि नराख्ने? आदरणीय पत्रकार महोदय, अहिले जेनजीको नाममा, आन्दोलनको नाममा जे जति प्रकारका हत्या हिंसा भए, के जेनजीले भ्रष्टाचारी र अपराधीहरूलाई उन्मुक्ति दिनु भनेको थियो? अनि अहिले अदालतमा आगो लागेको छ। पतञ्जलि योगपीठका नाममा काभ्रेमा जे जे जग्गा सग्गा खरिद गर्दा जे भ्रष्टाचार भयो, त्यसमा यो देशका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजी भ्रष्टाचारमा मुछिनु भएको कथा छ। सर्वोच्च अदालतमा लुम्बोध्वज महत लगायतका हजारौं भ्रष्टाचारका मुद्दाहरू छन्। दीपक मनाङ्गे जस्ता जे जे गुन्डागिरीका इतिहास उनीहरूको पृष्ठभूमि छ, ती मुद्दाका फाइलहरू डढेका छन्। अनि जेनजीको नाममा आन्दोलन गरे भन्नेहरूले अदालत डढ्यो भने फेरि बनाउला भन्छन्। जेनजीको रगतमा जसले भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा आन्दोलन गरेका थिए, सम्पूर्ण अपराधीका भ्रष्टाचारीका फाइल डढाएपछि अपराधीलाई सजाय गर्न सक्छौ? सुशीला कार्कीलाई त्यो ताकत छ? भ्रष्टाचारीका फाइल डढाएर भ्रष्टाचारका विरुद्धमा भएको आन्दोलनको नेतृत्व गर्छु भन्न तपाईँ अहिलेका प्रधानमन्त्रीजी सरकारहरूलाई हिम्मत छ? तपाईँले मन्त्रीमा पटक पटक सिफारिस गरेका मान्छे भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ कि छैन अदालतमा? सुशीला कार्कीजी स्वस्थ सरकार दिनुहुन्छ। त्यति मात्रै होइन, यो संविधान अन्तर्गत तपाईँले शपथ ग्रहण गरे भन्नुहुन्छ। यो संविधानको आफै चिरहरण गर्ने क्रिया अहिलेको वर्तमान सरकारले गरेको छ। किनभने संविधानको धारा 132 को उपधारा 2 ले मानवाधिकार आयोगभन्दा बाहेक अन्त सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीश भएको मान्छे मन्त्री हुन पाइँदैन, सरकारी सेवाको योग्य हुन पाइँदैन। यही संविधानको शपथ ग्रहण गरे भनेर यही संविधानको चिरहरण गर्ने तपाईँ रामचन्द्र पौडेल, तपाईँ सुशीला कार्की, तपाईँहरूले यो संविधानको रक्षा गरे भन्न लाज लाग्छ कि लाग्दैन? होइन, म भन्छु खरानीले खरानीको शपथ ग्रहण गरेर देश डढाउनेहरूलाई संरक्षण गर्नुभयो। चुनौतीका साथ यो भदौ 24 गतेको आन्दोलन होइन, भदौ 24 गतेको टिओबी लगायतकाको उद्दण्डता, उग्रता, नरसंहारवाला काम कार्यवाही, त्यसमा शीतल निवास त डढ्यो नि। अनि शीतल निवास र निर्मल निवास त 150-200 मिटरको फरक पनि छैन। शीतल निवास डढाउने मान्छेले निर्मल निवास देखे कि देखेन भने निर्मल निवासलाई त सम्मान गरे नि। यसै कारण फेरि पनि मैले भने, तपाईँहरू भन्नुहुन्छ शीतल निवास डढ्यो, म भन्छु होइन, त्यो राष्ट्रपति निवास डढ्यो। फेरि पनि होइन विद्वान तपाईँले भनेको कुरा ठिकै हो नि भन्नुहुन्छ भने फेरि पनि म भन्छु राष्ट्रपति निवास होइन, राष्ट्रपतिको निवास डढेपछि राष्ट्रपति पनि डढ्यो र त्यो खरानीले खरानी भएको सुशीला कार्कीलाई शपथ ग्रहण गराएको मात्रै हो। होइन भनेदेखि यो कुरा असत्य हो भने तपाईँ प्रमाणित गरेर देखाउनुहोस्। अब अहिले निर्वाचन गर्ने कुरा तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसमा पनि कुरा गरौँला। अहिले यो संविधानको कुरा गर्दा म आम नेपाली जनतालाई निवेदन गर्ने अनुमति चाहन्छु, यो संविधान राष्ट्रघाती हो भन्ने कुरा म तपाईहरूलाई प्रमाणित गर्न सक्दछु। अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। तपाईहरू छातीमा हात राखेर यो गान गाउनुहुन्छ। म चाहिँ यो गान सुरु हुन लाग्यो भने कुनै कार्यक्रममा छु भनेदेखि यसो बाहिर चिया सिया खाने बहानामा भए पनि बाहिर निस्किने गर्छु। अनि सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? तपाईँ सयौं थुङ्गा फुलका माला हामी नेपाली भनेर गर्व गर्ने त्यो फुल फुल्ने फुलबारीलाई ध्वस्त पारेर अनि फुलका माला लगाउने तपाईँलाई लाज छ कि छैन? तपाईँले पृथ्वीनारायण शाहलाई, हाम्रा पूर्वजलाई, सन्ततिलाई सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न? अनि त्यो सयौं थुङ्गा फुलहरूलाई एकताको सूत्रमा आबद्ध गर्ने माला के हुन्छ? त्यो राष्ट्रपति हुन्छ? राष्ट्रपति हुन्छ भन्नुहुन्छ भने विद्यादेवी भण्डारीजीले त पार्लियामेन्टले पास गरेको नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन। अनि त्यतिखेर विद्यादेवी भण्डारीजीलाई एमालेको कार्यकर्ता भनेर तपाईँ रामचन्द्र पौडेलजीहरूले नै भन्नुभयो, नेपाली काङ्ग्रेसको मान्छेहरूले। अनि फेरि रामचन्द्र पौडेलजी राष्ट्रपतिको स्थानमा आइसकेपछि संसदका प्रमुख पदाधिकारीहरूको नियुक्ति र मनोनयनमा रामचन्द्रजीले तलमाथि गर्दा केपी शर्मा ओलीजीहरूले भन्नुभयो उहाँ त अझै काङ्ग्रेसकै मान्छे हुनुहुँदो रहेछ भनेर। भनेपछि राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ भन्ने कुरा प्रमाणित भयो। र त्यो राष्ट्रिय गान बमोजिम एकताको सूत्रमा नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्नका लागि यो संविधानले विभक्त गरेको छ कि एकत्रित बनाएको छ? विभक्त गरेको छ। अब म तपाईँलाई भनौँ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर के भन्नुभयो? सार्वभौम भई फैलिएका मेची महाकाली। मैले भनेको छु, केही बुझिएन भने म प्रश्न गर्ने प्रयास गर्नेछु। उहिले हामीहरू, अब म पनि जेनजी हुँदाको कुरा भन्नुहोस्, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हाम्रा वीर पूर्वजले आर्जन गरेको विशाल नेपालको गीत गाउँथ्यौँ हामी। अहिले सार्वभौम भई फैलिएका मेची महाकाली भनेर देशलाई सङ्कुचन गरेर मेची र महाकालीमा पुर्याउनु भयो। त्यो गान गाउनलाई छातीमा हात राख्नुहुन्छ। नेपाली जनता तपाईँहरूलाई यो देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताले धिक्कार गर्छ होला कि सम्मान गर्छ होला, विचार गर्नुहोस्। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, के नेपाली जनता 62-63 को आन्दोलनपछि मात्रै सार्वभौम भए? नेपालको स्वतन्त्रता दिवस कहिले हो मलाई भन्नुहोस्? भारतको 15 अगस्त, अमेरिकाको 4 अफ जुलाई। तपाईँ अमेरिकी राजदूतावास गएर, भारतीय राजदूतावास गएर उहाँहरूको स्वतन्त्रता दिवसमा चियापान गर्नुहुन्छ। अहिलेको यही सरकारलाई पनि म भनौँला, तपाईँहरू पनि त्यहाँ चियापान गर्नुहुन्छ। तपाईँहरू कुनै दिन भन्न सक्नुहुन्छ मेरो देशको स्वतन्त्रता दिवस यो हो, यस दिन चिया खान आउनुहोस्? छ? हामी कहिल्यै परतन्त्र नै भएनौँ। त्यसकारण हाम्रो स्वतन्त्रता दिवस छैन। हामी सधैँ सम्प्रभु सम्पन्न नेपाली हौँ। हामी बेलायती साम्राज्यवाद, बेलायती उपनिवेशवाद, the American War of Independence 1917 1779 द्वारा हामी स्वतन्त्र भएका होइनौँ। यसै कारणले नेपालको सम्प्रभुताको पनि सौदा भएको छ यो संविधानमा। अनि सार्वभौम भई फैलिएका कहाँ अरे? मेची र महाकाली। अनि महाकाली पारीको चाँदनी दोधारा तपाईँको नेपाल हो कि होइन? चाँदनी दोधाराका नेपालीले कहाँ भोट हाल्छन्? त्यो राष्ट्रिय गान गाउने यी पनि नेपाली हुन्, हामी नेपाली हौँ। बाफरे, यो संविधान आएपछि नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी नेपालको राष्ट्रिय पोसाक होइन भन्ने 17,000 नेपाली जनता मार्ने माओवादीका बाबुराम भट्टराई प्रधानमन्त्री भएर भएको होइन, देशलाई नाङ्गो बनाउनु भयो, निर्वस्त्र नेपाल। अहिले त्यही जेन्जीको नाउँमा जेन्जीको शहादत भयो भनेर तपाईँ फलाक्दै हुनुहुन्छ, तपाईँलाई लाज छ कि छैन? आदरणीय पत्रकार महोदय, म निवेदन गरौँ, माओवादी जनयुद्ध पछाडि 17,000 नेपाली जनताका हत्याराहरूलाई तपाईँ नेपाली जनताले कतिचोटि भोट हालेर प्रधानमन्त्री बनाउनु भयो? अपराधीलाई लाइन लागेर भोट हाल्ने, देशमा सुशासन खोज्ने हामी नेपालीको कुरा के हो? अनि सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु भयो, 60,000 उजुरी छन् पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजी, त्यसै गरेर अग्नि सापकोटाजी कर्तव्य ज्यान मुद्दामा तपाईँलाई छानबिन गर्नु भनेर अदालतले आदेश दिएको छ। तपाईँहरू नै अहिले जेन्जीको जनयुद्धमा, जेन्जीले गरेको आन्दोलनमा रेड जेन्जी बनाएर अरू धेरै मान्छे मार्नका लागि उद्यत हुनुभएको होइन भने तपाईँलाई कारवाही किन नगर्ने? यसै कारणले गर्दाखेरि नेपालमा राष्ट्रिय एकता र अखण्डताको प्रतीकको रूपमा राज संस्था बाहेक अर्को शक्ति हुन सक्दैन। किनभने 2047 सालको संविधान त्यो बन्नुभन्दा अगाडि त तिमी नै राजनीतिक दलहरूले पञ्चायतको निरङ्कुश संविधान भन्थ्यौ। राजा वीरेन्द्रले त संवैधानिक राज संस्थाको संविधान बनाउँदा त एउटा नेपाली मारेन त। अनि संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र भनेर अनुमोदन गरेको नेपाल आज स्कुले बच्चाहरूलाई जेन्जी आन्दोलनको नाउँमा दिउँसै 70-75 जना बाल बालिकालाई मार्ने तिमी अपराधीहरूलाई यो शान्ति क्षेत्र नेपाल बनाउने राजा चाहियो कि हत्यारा, अहिलेको राज्य व्यवस्थाका हत्यारा अपराधीहरू तपाईँलाई चाहियो? यसै कारण तपाईँहरूले यी हत्याराहरूलाई कारवाही गर्न सक्ने क्षमता, ताकत र औकात तपाईँहरूसँग छैन, देखिएन। त्यति मात्रै होइन, अहिले फागुन 21 गते चुनावको कुरा गर्दै हुनुहुन्छ। अपराधीहरूलाई पक्रेर कारवाही गर भनेर सडकमा जुलुस लाउनेलाई पक्रिन थालिराख्नु भएको छ। नेकपा एमालेको भातृ सङ्गठनले गरेको मोटरसाइकल र्याली थाम्न नसकेर तपाईँ निषेध आदेश गर्नुहुन्छ। हिजो त माइतीघर मण्डलामा र्याली निकाल्न त पाइन्थ्यो नि, अहिले त बन्द गर्नुभएको छ। त्यति मात्रै होइन, तपाईँको गणतन्त्रमा राज संस्थावादीले र्याली निकाल्यो शाही युवा शक्तिले भनेर थुरुरुरु भएर तपाईँ गेटबाट बाहिर निस्किन दिनुहुन्न। वाह, कति बलियो सरकार है यो, आन्दोलनबाट आएको सरकार। ठुलो वृक्षको पात बुट्टे छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल।